हेलो एन्ड नमस्ते, स्वागत छ तपाईलाई आजको यो भिडियोमा। र आज म तपाईलाई बताउने छु कि कसरी तपाईले आफ्नो सामान्य फोन अथवा जुनसुकै एन्ड्रोइड फोनलाई पनि एउटा प्रोफेसनल जस्तो आइफोन जस्तो बनाउन सक्नुहुन्छ भनेर। त्यसको लागि आज म तपाईलाई एउटा टिप्स दिनेछु। सो हामी सुरु गरौँ।
यसको लागि सिम्पली तपाईले सबैभन्दा सुरुमा आफ्नो मोबाइलमा भएको प्ले स्टोर ओपन गर्नुपर्नेछ र प्ले स्टोरमा तपाईले सर्च गर्नुपर्नेछ। यहाँनिर सर्च बारमा आइफोन लन्चर भनेर, आइफोन लन्चर, र यहाँनिर सर्च गर्ने बित्तिकै यहाँ विभिन्न लन्चर छन्। तपाईले यहाँनिर आइफोन 11 लन्चर यहाँनिर यो एपलाई ओपन गर्नुपर्नेछ यहाँनिर, र यसलाई तपाईले आफ्नो फोनमा इन्स्टल गर्नुपर्नेछ। सुरुमा यो मेरो इन्स्टल हुँदैछ, अहिले डाउनलोडिङ हुँदैछ। र यदि तपाई डाइरेक्ट डाउनलोड गर्न चाहनुहुन्छ भने यसको लिङ्क तपाईलाई डिस्क्रिप्सनमा मिल्नेछ, त्यहाँबाट तपाईले सिधै डाउनलोड गर्न पनि सक्नुहुन्छ। र यदि तपाईले प्ले स्टोर खोलेर तपाईले त्यहाँनिर सर्च गरेर पनि यो लन्चरलाई डाउनलोड गरेर आफ्नो मोबाइलमा इन्स्टल गर्न सक्नुहुन्छ। र तपाईले यो लन्चर इन्स्टल भइसकेपछि तपाईको फोनमा तपाईले सुरुमा ब्याक जानुपर्नेछ र यहाँबाट तपाईले ब्याक गइसकेपछि यो अहिले मेरो मोबाइलमा इन्स्टल हुँदैछ र तपाईले सिम्पली अब ब्याक जानुपर्ने हुन्छ। र ब्याक गरिसकेपछि यहाँ सिलेक्ट होम भनेको छ। सिलेक्ट होममा तपाईले आइफोन लन्चरलाई चाहिँ सिलेक्ट गर्नुपर्नेछ र आइफोन लन्चरलाई सिलेक्ट गर्ने बित्तिकै यहाँ एलो डिस्प्ले ओभर the एपमा तपाईले एलो गर्नुपर्नेछ यसलाई। र एलो गरिसकेपछि हेर्न सक्नुहुन्छ तपाईले यहाँ एक्सेसमा एलो गर्नुपर्नेछ। यहाँ पनि एलो गर्ने बित्तिकै तपाईको मोबाइलमा चाहिँ यो आइफोन 11 को लन्चर तपाईको इन्स्टल भइसक्छ अथवा त्यहाँनिर लागिसक्छ। अब हेर्न सक्नुहुन्छ तपाईको मोबाइल चाहिँ एकदम आइफोन जस्तै देखिएको छ। यसमा ब्याक बटन पनि छैन मुनिपट्टि र माथि तपाईलाई देख्न सक्नुहुन्छ आइफोनको जस्तै त्यहाँनिर ब्याक बटन होम बटन दिएको छ। यहाँबाट तपाईले ब्याक होम सबै थोक गर्न सक्नुहुन्छ आइफोनको जसरी नै। अब तपाईले यसलाई हेर्दाखेरि कसैको अगाडि खोल्नुहुन्छ भने यो आइफोन जस्तै देखिनेछ र उसलाई आइफोन जस्तै लाग्नेछ। यहाँ सम्पूर्ण डिस्प्लेहरू चाहिँ आइफोनको जसरी नै यहाँनिर देखाइनेछ। सो यसरी नै तपाईले आफ्नो मोबाइललाई चाहिँ एउटा सामान्यभन्दा सामान्य मोबाइललाई पनि आइफोन जस्तै बनाउन सक्नुहुन्छ। यहाँनिर म तपाईलाई अरू अरू एप्लिकेसन पनि खोलेर देखाउने छु। यहाँनिर हेर्न सक्नुहुन्छ मैले यहाँनिर युट्युब स्टुडियो खोल्नेछु र ब्याक गर्नको लागि तपाईले सिम्पली यहाँनिर माथिपट्टि आइफोनको जसरी नै तपाईले यसलाई ब्याक गर्न सक्नुहुन्छ।
जहाँसम्म मलाई लाग्छ यो भिडियो तपाईलाई एकदमै हेल्पफुल भयो। यदि साँच्चै नै हेल्पफुल भयो भने हाम्रो भिडियोलाई लाइक गरिदिनुहोस् र कमेन्टमा बताउनुहोस् कि तपाईलाई हेल्पफुल भयो कि भएन। र यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र छेउमा रहेको बेल आइकन दबाइदिनुहोस् ताकि हामीले कुनै पनि नयाँ टेक्नोलोजी सम्बन्धी भिडियो हाल्ने बित्तिकै त्यसको नोटिफिकेसन सबैभन्दा सुरुमा तपाईलाई मिल्न सकोस्। सो अहिलेसम्म भिडियो हेरेर हामीलाई साथ दिनुभएकोमा तपाईलाई पनि धेरै धेरै धन्यवाद।